नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 926औं भिडियोमा। आजको भिडियोमा मैले कोरियाली बाल कथाहरू पुस्तकबाट मोहन कार्कीज्यूले अनुवाद गर्नुभएको पाक ह्यान ग्याङद्वारा लेखिएको कथा ऐनामा देखिने मान्छे शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। कोरियाली बालकथा ऐनामा देखिने मान्छे, कथाकार पाक ह्यान ग्याङ। आमाको काजक्रिया सकी घरमा आइसकेपछि सुते, सुती मात्र रहे। आमा अब हुनुहुन्न भनी पत्याउन गाह्रो भयो। सुतिरहँदा आमा बित्नु भएको घटना सपना जस्तो मात्रै हुन्थ्यो र आमा पसलको काम सिद्धाई घरमा फर्कँदै गरेको जस्तो लाग्थ्यो, तर त्यो सपना थिएन। आमा अब कहिल्यै पनि फर्केर नआउने हुनुभएको थियो। ढिलो चाँडो मलाई अमेरिकामा हुनुहुने फुपूले लैजानु हुने रे भन्ने खबर आएको थियो। आजभन्दा 10 वर्ष अघि म 2 वर्षको हुँदा फुपू अमेरिकामा बसाई सर्नु भएको रे। मलाई फुपूको अनुहारको अलिकति पनि सम्झना छैन, तर पनि मलाई अपनाउन सक्ने आफ्नो नजिकको नातेदारमा फुपू बाहेक कोही पनि थिएन। म कोठामा मात्रै थन्किएर बसिरहेँ। कसैसँग भेट्न मन लाग्दैन थियो। त्यसै बेला विद्यालयमा हिउँदे बिदा सुरु भयो र विद्यालय पनि जान नपर्ने भयो। मैले खोजे जस्तै भयो। आमासँग धेरै नजिकी एकजना समाजसेवी काकी बेला बेलामा मलाई भेट्न आउनुहुन्थ्यो। म एक्लै भएकोले मेरो चिन्ता गर्नुहुन्थ्यो। बिहान बेलुकै हाम्रो घरमा आई मैले खाना खाए नखाएकोमा चिन्ता प्रकट गर्नुहुन्थ्यो। बाँच्नकै लागि मात्र केही खाना खाई अरू केही नगरी फित्तामा अडेस लाएर टोलाएर मात्र बसेको मलाई देखेर काकी पीर मान्नुहुन्थ्यो। एक दिन ती समाजसेवी काकी एकजना काकालाई लिएर आइन्। ती काका मान्छे मरेको घरमा गई शोकाकुल परिवारलाई सान्त्वना र सहयोग दिने सामाजिक कार्यकर्ताको रूपमा काम गर्थे। समाजसेवी काकीले नगरपालिकाको वडा कार्यालयमा गएर हाम्रो घरको घटनाको बारेमा थाहा दिएकोले ती काका हाम्रो घरमा आउनु भएको थियो। अप्ठ्यारोमा के गर्ने भनी सबै थाहा पाए झैँ मैले काकासँग कुरा गर्न चाहिनँ। काकी गएपछि मैले ती सामाजिक कार्यकर्ता काकालाई आँगनमै छोडी घरभित्र पसे। त्यो दिन समाजसेवी काका म बाहिर जान्छु कि भनी 3 घण्टासम्म मलाई पर्खेर फर्कनुभयो। काका भोलि र पर्सिपल्ट पनि आउनुभयो। जहिले आउँदा पनि मलाई सान्त्वना दिने अनेकौं कुरा गरेर जानुहुन्थ्यो। मिन्छल, काकासँग कतै जानु छ है, समय मिलाउँछौ नि होइन? आजसम्म 4 पल्ट हाम्रो घरमा आउनुभएको काकाले मलाई भेट्न साथ मेरो हात समात्नुभयो र भन्नुभयो, कहाँ जाने, किन जाने? मलाई खोल्दैले लागे पनि मैले सोधिनँ। जानै मन लागेको थिएन, नजाने गाउँको बाटो नै नसोध्नु। ठूला मान्छेहरू पनि अचम्मैकै हुन्छन्। आमा पनि त्यस्तै हुनुहुन्थ्यो। मलाई जन्माउनुहोस् भनी मैले अनुरोध नगरे पनि मलाई जन्माउनु भयो र पछिसम्म पनि मलाई राम्रो हेरविचार गरे पनि अचानक चटक्क छोडेर जानुभयो। जे गर्दा पनि ठूलाहरू आफू खुसी मात्र गर्छन्। आदेश दिएको होस् कि अनुरोध गरेको होस्, जे भए पनि मलाई ठूलाहरूको कुरै सुन्न मन लाग्दैन। मिन्छल, तिमीलाई काकासँग कतै जानुपर्नेछ भनेको क्या? काकाको एकनासको कुराले मेरो छाती ढुकढुक गर्यो र एक्कासी उठेर चिच्याए, ल जाउँ त नि, अहिले नै जाने हो? काकाको गाडीमा हामी निस्क्यौं। पहिले कहिल्यै नगएको रेलवे बिस्यौनी थियो। काकाले सानो हरियो गाडीलाई नजिकैको गाडी पार्क गर्ने ठाउँमा थन्काउनुभयो र मलाई रेल बिसौनीतिर डोराउनु भयो। 10 बजेर 10 मिनेटमा रोकिएको घडी, गाढा हरियो रंगको गोलो छाना, सानो तर लामो मर्करी बत्ती, ठाउँ ठाउँमा रंग उप्किएको प्रतीक्षालय देख्दा धेरै पहिले चलचित्रमा देखेका दृश्यहरू जस्तो लाग्यो। प्रतीक्षालयको ढोका बाहिर आउँदा ससानो बाटो भई छुट्टिएको फराकिलो प्लेटफर्म थियो। काकाले देखाउनु भएतिर कालो चुच्चे रेलगाडी थियो। म रेलको साँगुरो भर्याङमा खुत्रुक्क उफ्रिएर चढे। रेलभित्र यात्रीहरू त्यति धेरै थिएनन्। सबैजना खुल्ला रूपले छुट्टा छुट्टै बसेका थिए। काका र म बीचतिरको सिटमा बस्यौं। खचखच गर्दै गाडी बिस्तारै गुड्न थाल्यो। बाहिर डम्म कुहिरो लागेको थियो। दुधिलो देखिने कुहिरोमा झल्याक झल्याक पातला रुखहरू देखिँदै गर्दा गाडी पछाडि गुडेको भान हुन्थ्यो। खरानी रंगको खेत टाढासम्म फैलिएको थियो। रेलगाडी धेरै छिटो गुडिरहेको थियो। साँच्चै नै आमालाई भेटिन्छ होला।
काकाले त मलाई भेटिन्छ नै भन्नुभएको छ। खुसी मात्र लागेको होइन, शङ्का पनि लागेको छ। काकाले मसँग झुटो त बोल्न नपर्ने हो। यो गाडी चढेर गयो भने साँच्चै नै हाम्री आमालाई भेट्न सकिन्छ हो? हो त, अघि काकासँग गरेको बाचा भुलेको छैनौ नि, होइन? मैले भुलेको छैन भनी जवाफ दिएँ। त्यस्तो महत्त्वपूर्ण कुरा पनि कसरी भुल्न सकिन्थ्यो र? आमाको बारेमा मनमा लागेका कुरा केही छ भने भन न, मन नलागे नभने पनि हुन्छ। मलाई आमा बितेको दिनको झलझली सम्झना आयो। म बाहिर जानै लागेको थिएँ। आमाले मलाई औषधि किनेर ल्याउन अराउनु भयो। सक्दिन, साथीहरू पर्खेर बसेका छन् भने। आमा के भन्दै हुनुहुन्थ्यो म वास्ता नगरी बाहिरतिर दौडिए। दिनभरि नै साथीभाइसँग नै रहे। साथीको घरमा खेलेपछि गीत गाउने घरमा पनि गए, साइबर पनि गए। साथीभाइ एक एक गर्दै घर गए। म मात्रै साइबरमा अबेरसम्म बसे। भोक लाग्दा चाउचाउ किनी खाएँ र कम्प्युटरमा खेल खेलेँ। साइबरबाट बाहिर निस्किँदा अँधेरो भइसकेको थियो। घरमा आउँदा भित्र कोठाको बत्ती बलिरहेको थियो। टेलिभिजनको आवाज आएको थिएन। ढोकाको प्वालबाट चियाए। आमा सिरकोडी पल्टिरहनु भएको थियो। म आमाले थाहा नपाउने गरी लुसुक्क मेरो कोठातिर आएँ। ढिलो भएकोमा गाली खानु पर्ला भनी डर लागेकोमा आमाले थाहा नपाएकोले राम्रो भएको ठानेको थिएँ। अर्को दिन बिहान भात पनि नखाई आँखा मिच्दै विद्यालयतिर दौडिए। हिजो आमा निदाएकोले गाली खानबाट बचे, तर आज गाली खान सक्थे, त्यसैले आमाको आँखामा पर्न चाहन्नथे। लोग्ने बिना नै एक्लै तँलाई यसरी दुःख गरी हुर्काएको त चाहिँ हावाले आमाको गनगन र आँसुलाई मिलाउँथ्यो। बरु गाली मात्रै गरे त हुन्थ्यो नि। विद्यालयबाट घर फर्कदा आमाको जुत्ता ढोकामै देखे र आमा अझै बाहिर नगई ओछ्यानमै हुनुहुन्छ जस्तो लाग्यो। मनमा नराम्रो कुरा खेल्यो। भित्र गई हेरे, आमा अझै सुतिरहनु भएको थियो। आमा, आमा अझै सुत्नु भएको? नजिकै गएर आमालाई बोलाएँ। आमा अलिकति पनि चलमलाउनु भएन। मैले उठ्नुहोस् न भन्दै आमालाई हल्लाएँ। आमाको शरीर चिसो र कडा भएको थियो। मनमा डरलाग्दो कुरा खेल्यो। म झस्किएर पछि सरे। आमा किन? आमा के भयो? आमालाई के भयो? म काकालाई त्यस दिनको घटना सुनाउँदै थिएँ। काका मलाई के के भन्दै फकाउँदै हुनुहुन्थ्यो, तर मैले नसुनेको जस्तै मेरो मुखबाट मैले पनि थाहा नपाई आमाको बारेमा के के कुरा निस्कँदै थियो। आमालाई भेटेर पोख्नुपर्ने रिसले भरिएको मनको कुनै ढोका खोलेको जस्तो थियो। आमासँग रिस उठेर आउँछ। त्यस दिनपछि धेरै सोचे, कसरी मलाई छोडेर जान सकेको होला? आमाले त्यसो गर्न सक्छिन् र? पछि अन्त्येष्टि घरमा समाजसेवी काकी र अरूहरूको कुरा सुन्दा पो थाहा भयो, आमाको मृत्यु मैले साइबरमा चाउचाउ खाएको बेलातिर भएको रहेछ। छातीभित्र आगोको मुस्लो भरिएको जस्तो भयो। यो त भएन नि, मलाई केही पनि नभनी त्यसै जाने कसरी हुन्छ? मिन्छल, तिमीलाई आमासँग धेरै रिस उठेको छ है, काकाले भन्नुभयो। हो त नि, म आमालाई भेट्न साथ यही सोध्छु। त्यो त हो, म तिमी भएको भए मैले पनि यस्तै सोच्थेँ। काकाले त्यस्तो कुरा गर्दा मेरो रिस केही मत्थर भयो। त्यसबेला वातावरण एक्कासी उज्यालो भयो। रेलगाडी आँखै तिर्मिराउने रङ्गीचङ्गी फूलहरू बीचबाट गुड्दै थियो। हिउँ परे जस्तै सेतो फूल ढकमक्क फुलेको थियो। साँच्चै नै आँखा खोल्नै नसक्ने गरी चम्किएको थियो। ल अब आउनै लाग्यो, ओर्लने तयारी गर। हस्, काका पनि मसँगै जाने त हो नि, होइन? अह, तिमीले आमालाई भेट्ने समयमा मैले पनि भेट्न पर्ने कोही छ। को होला मलाई भन्न हुन्छ? 10 वर्षमा बितेको मेरो भाइ सधैँ बिरामी भई ओछ्यानमा पल्टिएर पनि स्वर्गको दूत जस्तै राम्रो थियो। धेरै वर्ष बितेछ, कसरी चिन्नुहुन्छ त? मैले सोधेँ। अनुहार देख्ने बित्तिकै त्यत्तिकै चिनिहालिन्छ नि, तिमीले चिन्ता गर्नु पर्दैन। मैले पनि आफ्नो आमालाई चिन्दिनँ र? त्यस्तो हुनै सक्दैन नि। आमासँग छुट्टिएको कति नै भएर अझै हरेक दिन आमाको तस्बिर हेरी आमाको झझल्को मेट्ने गर्छु। आमालाई भेटेपछि कसरी कुरा सुरु गर्ने होला? मलाई मात्रै छोडी जाने नराम्री आमा भनी चिच्याउँछु र भयभरको रिस पोख्छु। त्यसपछि आमाको हात समात्छु र छोड्दै छोड्दिन। आमालाई घरमै लिएर आउँछु। त्यसो गर्न सकिन्छ होला? त्यसो गर्दा त काकासँग गरेको बाचाको उल्टो पो हुन्छ। हामी रेल बिसाउने गाडीबाट टाढासम्म लमतन्न फैलिएको गोरेटोमा सरासर हिँड्यौँ। त्यो गोरेटो पिच नगरिएको भए पनि धुलो उड्दैन थियो र गलैँचा जस्तै नरम थियो। शीतल हावा चलेको थियो। एउटा ठूलो फूल पसल अगाडि काका टक्क रोकिनु भयो। उता हेर त, ऊ त्यहाँ अग्लो र सुन्दर किशोरलाई देख्यौ? काकाले देखाएको ठाउँमा क्याम्पसको विद्यार्थी जस्तै एकजना दाई हुनुहुन्थ्यो। हरियो एप्रोन लगाएको त्यो दाई फूलमा पानी हाल्दै हुनुहुन्थ्यो। मेरो भाइ त्यही हो। कस्तो छ? स्वस्थ र सुन्दर छ होइन? काकाको अनुहारमा मुस्कान छरियो। मैले बल गरेर टाउको झुकाउँदै हो भने।
मिन्छल, आमालाई भेटेर राम्रोसँग आउनु है। 2 घण्टापछि रेल बिसौनीमा भेटौँला। काकाले साहसिलो कुरा गर्दै मेरो काँधमा धाप मार्दै मलाई दह्रो बनाउनु भयो। काकाले देखाएको बाटो अनुसार जाँदा मैले त्यो फूल पसलको दाहिनेतिरको बाटो करिब 200 मिटर जति हिँड्नु पर्थ्यो। म त्यतैतिर दौडिएँ। टिङ टिङ सिसाको ढोका खोलेर भित्र जाँदा माथि झुन्डिएको घन्टी बज्यो। चिटिक्क पारेर बनाइएको त्यो घर उपहारका सामानहरू बेच्ने पसल जस्तो थियो। म भित्र पस्न साथ क्रिसमसको बिस्कुट आकारको सिसा पुछ्दै गरेकी महिलाले पछाडि फर्केर हेरिन्। आ, मैले झन्डै आमा भनेर चिच्याएको। ती महिला मैले तस्बिरमा देखेको आमाको जवानी अवस्थाकी थिइन्। मेरै आमा त हुन् नि। तर मलाई देखेर पनि त्यत्तिकै उभिरहेकी थिइन्। अचम्म मानेर ट्वाल्ल परेर मलाई हेरेकी त होइनन्। मैले ती महिलालाई एक टकले हेर्दै सोधेँ, मेरो नाम मिन्छल गाङ हो, मलाई चिन्नुहुन्छ? हँ, मैले त चिनिनँ त। तर पनि हामी अपरिचित चाहिँ होइनौँ है, कतै न कतै हाम्रो भेट भएको हुनुपर्छ। उनको कुरा सुनेर मेरो त हात खुट्टा नै लल्याक लुलुक भयो। समाजसेवी काकाले भने जस्तै भयो। उहाँले भन्नुभएको थियो, मानिसहरू यो ठाउँमा आउनु अघि आफ्नो स्मरणलाई चिया बनाई पिउँछन् रे। त्यसरी पुरानो स्मरण सबै हराउँछन् रे। तिम्री आमाले पनि केही पनि सम्झन सक्नुहुन्न। यो ठाउँको व्यवस्था नै त्यस्तो छ। तिमीले आमाको स्मरणलाई जबरजस्ती याद दिलाउनु हुँदैन। यो ठाउँको नियमलाई मान्नुपर्छ। तिमीले यो बाचा पूरा गर्नुपर्छ है। भनिए अनुसार धैर्य गर्नु सक्छु भनी सोचे पनि निष्पट्ट अन्धकारमा एक्लै हिँडे जस्तै भयो। के गर्ने हो, कुनै उपाय नै आएन। वाल्लपरी उभि मात्र रहेँ। अँ, के नाम रे मिन्छल? ढोकामा किन उभिएको? यता भित्र आउन। ती महिलाले मलाई माया गरेर बोलाइन्। म भित्र गएँ। मिन्छल, अहिले मेरो थुप्रै काम छ, तर केही बेर कुरा गर्ने हो त? सलङथाङ, टाउको खुट्टा आदि उमाली पकाएको मासुको परिकार भोजनालयमा काम गर्ने मेरी आमा, धेरै दुःख पाएर चाउरी परेकी आमा, बिरामी भई सुतेर अन्तिम सास फेर्दा यी महिलाको सुन्दर रूपमा फेरिएकी जस्ती थिइन्। एकचोटि आमाले भनेकी थिइन्, तँलाई जन्माएपछि बाबा र म कति खुसी भएका थियौँ। तँ दुधे बच्चालाई पालै पालो अँगालो हाल्दै सुमसुमाउँदै। सायद त्यो बेलाको सबैभन्दा खुसीको क्षण नै तेरो जन्मदिन थियो। मेरो अगाडि उभिने महिला त्यति बेलाकी मेरी आमा भएको मैले ठम्याएँ। भाग्यले भेट भयो भनी सोचे र मन हलुङ्गो भयो। मैले यो पसल सुरु गरेको धेरै भएको छैन। म यो पसलमा मान्छेहरू नासो राख्ने सामानको रखवाला गर्छु र ऐना पुछ्ने काम गर्छु। विशेषतः म यो ऐना मन पराउँछु। पहिलोपटक ऐनाको रखवाली गर्ने जिम्मा पाएकोले यो धेरै मन परेको हो। मलाई यो ऐना मैले मन पराएको मेरो सपनाको मानिस हेर्ने झ्याल जस्तै लाग्छ। मैले ती महिलाले पुछ्दै गरेको ऐना हेरेँ। मेरो कोठामा भएको जस्तै साधारण ऐना थियो। यो ऐनामा पनि म नै देखिन्थे। मैले ऐनामा आफूलाई हेर्दै महिलाको कुरातिर कान ठाडो पारेँ। ऐना उज्यालो र चम्किलो भई टल्कियो भने त्यो मानिस सन्चो र सुखी भएको बुझिन्छ। त्यो मानिस सन्चो र सुखी भएको बुझ्छु। त्यसैले म कुनै दिन पनि नबिराई ऐनालाई पुछ्छु। तर अचम्मै छ बा, मैले जति पुछे पनि यो ऐना सधैँ कुहिरो लागे जस्तै धमिलो देखिन्छ। किन यस्तो हुन्छ? त्यस्तो भएको त्यो मान्छेलाई दुःख परेकोले हो, होइन त? दुःख परेरै होला त? माया गर्ने मान्छेसँग बिछुडिन परेकोले हुन सक्छ। गए पनि नभने। महिलाले केही नबुझे झैँ टाउको मात्र हल्लाइन्। साँच्चै मेरै कुरा त हो नि। केही समय अघि मेरी आमा बित्नुभयो। जाने बेलामा मलाई थाहा नै दिनु भएन। त्यसैले त मेरो मन असाध्यै दुखेको छ। महिलाले मेरो मनको सबै कुरा बुझे झैँ गरी अनुहार गम्भीर बनाइन्। ए, त्यसो पो? यस्तो मायालाग्दो छोरालाई छोडेर जाँदा गए पनि भन्न नसक्नुमा अरू कुनै कारण पनि हुन सक्छ नि। आमालाई पनि त केही परेको हुन सक्छ नि त। अनि आमाको मन पनि धेरै दुखेको हुन सक्छ। मेरो छाती ढुकढुक गरिरहेको थियो। त्यति चाँडै जानु थियो भने मलाई किन जन्माएको? किन किन? मलाई हरेक दिन आमासँग भेट्न मन लाग्छ। अब मैले के गर्ने? रेलबाट ओर्लिने बेलासम्म भेट्न साथ आमालाई बैरीलाई जस्तै गाली गर्छु जस्तो लागेको थियो। काकासँग गरेको बाचाको परवाह नगरी आमा घर जाउँ भन्नेवाला थिएँ। तर ती महिलाको सुन्दर र उज्यालो अनुहार देखेपछि मैले निकाल्न खोजेको रुखो र कडा स्वर पनि मायाको तातोले पक्ले झैँ कोमल भई मेरो मनबाट बग्यो। अनि मेरो मनमा जमेर बसेको अरू कुरा पनि आफै पोखियो। म अनायासै चिच्याई चिच्याई रोएँ। मर्ने बेलामा आमाले मलाई कति सम्झनु भयो होला, सिरकभित्र कति घुटघुट गर्नुभयो होला। मैले मुटुभित्रबाट आएको रुवाईलाई हत्केलाले छेक्न खोज्दै थिएँ। त्यसो गर्दा छाती असाध्यै पोल्यो, तर मैले रुवाई रोक्नै सकिनँ। थचक्क भुइँमा बसी रुन थालेँ। महिलाले मलाई तानेर अँगालोमा राखिन् र भनिन्, मिन्छल, यो सबै तेरो गल्ती होइन, तेरो गल्ती हुँदै होइन। मानिसहरू भेटेर छुटिनु पर्ने, जानुपर्ने, त्यो कसैले गरेर हुने होइन।
म ती महिलाको अँगालोमा झन धेरै रोएँ। मनमा गुम्सिएको पीडा सबै बाहिर निस्कियो। ए, यो त धागोको फोन हो। शिशु कक्षामा हुँदा यस्तै फोन बनाई आमासँग खेल्ने गर्थे। मैले महिलाको अनुहार निहालेर हेरेँ। ती महिलालाई त सम्झना आए जस्तो छैन। मलाई ती महिला मेरी आमा होइनन् जस्तो लागेर खल्लो पनि लाग्यो। ए हो, त्यसो भए हामी पनि फोन गर्ने खेल खेलौँ न। महिला एकातिरको कोठामा गइन् र नदेखिने भइन्। लामो सुतीको धागोमा बाँधेको कागजको कप कानमा टाँसी सुन्दा महिला बोलेको सुनियो। मिन्छल, सुन्यौ? हजुर सुने। मिन्छल, मलाई देख्छौ? देख्दिन, तर पनि हामी आपसमा सम्पर्कमै छौँ, होइन? हजुर हो। महिलाले मिन्छल भनी लामो गरी बोलाइन्। मैले पनि काकी भनी लामो गरी बोलाएँ। सुन्दै हाँस्दै हामीले कतिचोटि दोहोऱ्याएर एक अर्कालाई बोलायौँ। एक्कासी ती महिलाको आवाज छेउैबाटै आए जस्तो भयो। आहा, काकी यही छेउमै हुनुहुन्छ जस्तै छ। यसो टाउको घुमाएको त ती महिला मेरै छेउमा आई मलाई एकनासले हेरिरहेकी पो रहेछन्। मिन्छल, अब जानुपर्छ है। मैले ती महिलालाई निहालेर हेरेँ। कानमा पानी पसे जस्तै डम्म भयो। म दिनदिनै मेरो मनपर्ने मानिसलाई यसै गरी ऐना पुछेर हेर्छु। सुखी र सन्तोषी भई बस्नु है। त्यसो भएमा म पनि खुसी र सन्तुष्ट हुन्छु भनी सन्देश दिन चाहन्छु। मिन्छल पनि गएर त्यसै गर ल। मलाई जवाफ दिन अलि समय लाग्यो। नरोइकन साहसिलो बनी जवाफ दिएँ, हजुर हुन्छ, त्यस्तै गर्छु। ती महिला र मैले आपसमा अँगालो हाली विदाईको अभिवादन गर्यौं। मैले ढोका खोली काठको भर्याङ ओर्लदै गर्दा ती महिलाले मलाई हेरिरहेकी थिइन्। ग्राभल बिछ्याएको आँगन पार गरेपछि रोकिएर पछाडि फर्केर हेरे। ढोकामा उभिएकी ती महिला हल्का मुस्कानसहित हात हल्लाइरहेकी थिइन्। मैले झट्ट दुवै हात उठाई औँलाले अंग्रेजीको भी अक्षर बनाएर देखाएँ अनि झट्ट फर्किएँ र फटाफट हिँडे। पछाडि नफर्की सरासर हिँडिरहे। काका रेल बिसाउने छेउको रुखमुनि मलाई पर्खेर बस्नु भएको थियो। हामीले एकछिन आपसमा एक अर्कालाई हेऱ्यौँ। दुवैले केही कुरा गरेनौँ। हामी प्लेटफर्ममा उभिरहेका थियौँ। टाढाबाट रेलगाडी आउँदै थियो। कथा ऐनामा देखिने मान्छे, कथाकार पाक ह्यान ग्याङ्ग। तपाईलाई आजको कोरियाली बालकथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं पाक ह्यान ग्याङको बारेमा जानकारीतर्फ। सन् 2001 मा संस्कृति दैनिक तथा ग्यङजु दैनिक प्रकाशन संस्थाद्वारा आयोजना गरेको वार्षिक साहित्यिक महोत्सवमा आफ्ना रचनाहरू प्रस्तुत गरी साहित्य आरम्भ गरेकी लेखिका पाक ह्यान ग्याङले बाल साहित्य लेखन विषयमा अध्ययन गरेकी छिन्। उनका कथाहरू एमबीसी प्रसारण संस्था, गङ्गुक विश्वविद्यालय आदिबाट पुरस्कृत भएका छन्। थुप्रै बालकथाहरू बाहेक उनका प्रकाशित उपन्यासहरू तिम्रो मन देखाऊ, मलाई नबितोल आदि रहेका छन्। तपाईलाई कथा के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने के हो? र यसको सही उत्तर रहेको छ जुत्ता। अब लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रिता ठकुरी दिदी लेख्नुहुन्छ, बालकथा कोसिस गर्छु, प्रेरणादायी कथाको निम्ति कथाकार साथै प्रस्तोता भाइलाई बधाई अनि शुभकामना भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी माधव सापकोटाज्यू लेख्नुहुन्छ, नमस्ते सर, म पनि तपाईको ठूलो फ्यान हुँ। कमेन्ट गर्न भुल्थे किनकि म हजुरको आवाजको कथा सुन्दा सुन्दै निदाउने बानी परेको थियो अनि आज निदाको नहुनाले कमेन्ट गर्ने मौका पाएँ, खुसी लाग्यो सर। आजको गाउँखाने कथाको उत्तर डकार हो कि सर भन्नुहुन्छ। मैले भनेको थिएँ नि, अनौठो कथाहरू भन्ने पुस्तकमा लेखिएको कथा गर्गनको टाउको भन्ने कथा सुनाउनु भनेर कहिले सुनाउने सर भन्नुहुन्छ। म भोलिको भिडियोमा तपाईले आग्रह गर्नुभएको कथा अवश्य सुनाउनेछु। लागौं अर्को कमेन्टतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा निकै राम्रो रहेछ, मिठो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर गोठालो हो कि सर भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो बालकथा। त्यसैगरी ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी प्रशंसा मगरज्यू लेख्नुहुन्छ, नमस्कार सर, नाइस स्टोरी सर, म सधैँ हजुरको कथा स्टोरी सुन्छु भन्नुहुन्छ। त्यसैगरी रमेश शाहज्यू लेख्नुहुन्छ, सर बिग फ्यान, म सधैँ हजुरको कथा सुनेर सुत्छु भन्नुहुन्छ। धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, भेरी भेरी नाइस कथा सर भन्नुहुन्छ। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ, वाउ दामी कथा सर, आजको आन्सर जुत्ता लगाएको होला भन्नुहुन्छ। सही उत्तर रहेको छ जुत्ता लगाएको। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ, नाइस डियर सर। त्यसैगरी निमेश हाङज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी युजर ZD8 ज्यू लेख्नुहुन्छ, अब सुत्ने कोसिस गर्छु कथा सुन्दै भन्नुहुन्छ। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। जुनेश राईज्यू लेख्नुहुन्छ, नमस्ते राई सर, नमस्ते। त्यसैगरी भीम हियामज्यू लेख्नुहुन्छ, डोका होला भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर प्रतिक्रिया दिएर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।